राजिक सर, हजुरलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
हजुर, यो अमृत हर्बल टी, जुन चाहिँ एकदमै आयुर्वेदिक टी, ग्यास्ट्रिकको समाधानको लागि मैले साथमा राखिदिएको छु अमृत हर्बल टी।
हजुर।
तपाईँ बोल्दै गर्दाखेरि चाहिँ अलिकति थुक्ने गाह्रो भयो अथवा मुख सुक्खा भयो भने चाहिँ पिउँदै हामी पडकास्ट गरौँला।
हजुर, thank you. ठिक ठिक छ। Thank
हजुरलाई धेरै स्वागत छ पडकास्टमा।
you, धेरै धेरै धन्यवाद।
तपाईँ त रौतहटको राजपुर नगरपालिकाको चाहिँ मेयर हुनुहुन्छ।
हजुर।
अहिले त मेयरहरू भक्काभक ठुल्ठुलो पोस्टमा आइरहनु भएको छ, कतिजना नेता बनिरहनु भएको छ, प्रधानमन्त्री पनि बनिरहनु भएको छ है मेयरहरू।
हजुर। हजुर। हजुर।
तपाईँको सम्भावना के छ?
मैले हाललाई चाहिँ आफ्नो राजपुर नगरपालिकाका नगरवासीलाई नै फेरि एकचोटि उहाँहरूकै सेवाको लागि आफूलाई तत्पर गराउन चाहन्छु।
हजुर, अब जस्तै मान्छे राजनीतिमा गइसकेपछि चाहिँ ठुला ठुला सपनाहरू देख्छन् कि, तपाईँको सपना कतिको ठुलो छ?
हजुर।
अब के हुन्छ तपाईँको बाटाहरू?
मेरो सपना ठुलो भन्दा पनि मैले जुन लक्ष्य लिएको छु, मैले जनतालाई आफूले बाचा गरेका र मैले जब म आफ्नो पढाइ क्यारियरको लागि जब म पढ्दै थिएँ, मेडिकल लाइनमा जब म पढ्दै, हजुर, त्यति बेलादेखि नै मलाई चाहिँ जनताको सेवा भन्ने भावना थियो।
तपाईँ त एमबिबिएस डक्टर है? हो।
अनि हेल्थ सेक्टरमा काम गर्ने मान्छेहरूको पनि सेवा नै भाव हुन्छ। तर अब जब यो राजनीतिकमा म होमिएँ, त्यसपछि चाहिँ अब यो एउटा सेवा भाव जुन थियो स्वास्थ्य क्षेत्रमा, यो चाहिँ अहिले व्यापक भएर गयो र मैले चाहिँ अब मेरो राजपुर नगरपालिकाका 54,000 नगरवासीलाई केन्द्रित राखे भएर म काम गर्न चाहन्छु र उनीहरूलाई सक्दो सेवा गर्ने नै मेरो लक्ष्य हो। मेरो त्यस्तो धेरै ठुलो सपना पनि छैन हाललाई।
जस्तै रौतहट तपाईँको जिल्ला भनेसँगै पछिल्लो समयको चुनावी माहौललाई एकचोटि हेरौँ।
हजुर। हजुर।
धेरै मान्छेलाई थाहा छ रौतहट एउटा जिल्ला हो, त्यहाँ चाहिँ एउटा तराई जिल्ला हो, त्यहाँ चाहिँ धेरै व्यक्तिहरू बस्नुहुन्छ, धेरै समस्या छ।
हजुर। हजुर।
तर पछिल्लो समय रौतहटमा गएर भोट माग्दै गर्दाखेरि हाम्रो पत्रकार ऋषि धमलाले त्यहाँको धेरै वास्तविकता देखाइदिनु भएको थियो।
हजुर। हजुर।
अलिकति रमाइलो पनि थियो उहाँको भोट माग्दै गर्दाको अवस्था।
हजुर। हजुर। हजुर।
रौतहट कस्तो खालको जिल्ला हो, कतिको विकट छ?
अब यस्तो छ, रौतहट विकट भन्दा पनि अब समथल एरियामै पर्यो होइन, तर राज्यभन्दा अलिक टाढा भएको नाताले, राज्यभन्दा टाढा भएको नाताले मैले चाहिँ के देख्छु भने चाहिँ विकट नै भयो।
टाढा छ।
र यो मधेस प्रदेशमा आठैवटा जिल्लामध्ये सबै जिल्ला लगभग लगभग उस्तै उस्तै छन्।
हजुर।
र मलाई चाहिँ के लाग्छ भने राज्यले अहिलेसम्म गरेको व्यवहारले रौतहट जिल्ला विकट पर्यो। अब यस्तो शिक्षा, स्वास्थ्य र रोजगारीको समस्याहरू छ, यो विपद पर्दाखेरि तपाईँको बाढी आइराखेको अवस्था हुन्छ होइन, यो सबै समस्याले गर्दा रौतहट जिल्ला विकट नै छ।
हजुर, अब तपाईँ त डक्टर पढ्नु भएको मान्छे, डक्टरहरू त विदेश जान चाहन्छन् धेरै जसो, किनकि यहाँभन्दा विदेश रोज्छन् नि त धेरै मेडिकल पढेका व्यक्तिहरूले।
हजुर। हजुर। हजुर।
तपाईँको त ड्याडी पनि पोलिटिसियन, तपाईँको हजुरबुवा पनि पोलिटिसियन, तपाईँ पनि पोलिटिसियन, अब हुनसक्ला तपाईँको भावी पुस्ता पनि पोलिटिसियनमै हुनुहुन्छ होला पछि गएर।
हजुर। हजुर। हजुर।
पोलिटिक्समा अगाडि बढ्दै गर्दा त धेरै पैसा खर्च हुन्छ अरे नि, तपाईँ कतिको धनी हुनुहुन्छ त्यो पैसा खर्च गर्न?
म अब धनले धनी भन्दा पनि मनले धनी भनौँ, मेरो परिवार चाहिँ मनले धनी भयो। त्यसले गर्दाखेरि अब आफूले पुर्ख्यौली सम्पत्तिहरू धन चाहिँ खर्च हुँदो रहेछ।
खर्च हुन्छ।
हुन्छ।
अनि यस्तो खर्च हुने राजनीति किन गर्न मन लाग्यो तपाईँलाई डाक्टर साहब?
अब यस्तो छ, अब राजनीतिक अब गर्नुको कारण के छ भने मेरो यो म चाहिँ हाम्रो चाहिँ मेरो दाइ अहिले मेम्बर अफ पार्लियामेन्ट पनि हुनुहुन्छ, अहिले भर्खर यसपालिको चुनावमा जित्नुभयो। खास के हो भने अब मेरो यो चौथो पुस्ता हो रिप्रेजेन्टेसन अहिलेको यो संसदमा, पोलिटिक्समा मात्र होइन संसदमा पनि भन्नु भने मेरो जिजु बुवा, हजुरबुवा, त्यसपछि बुवा र मेरो दाइ।
पोलिटिक्समा। हजुर हजुर।
अनि कारण अब यो के रहेछ भने राजनीतिमा आउनुपर्ने अब कसैले त्यो ब्याटन जुन छ त्यसलाई चाहिँ लिएर अगाडि बढ्नुपर्ने र समाजसँग मेरो परिवार जुन जोडिएको थियो आजभन्दा 60-70 साल पहिला, त्यो सम्बन्ध जुन छ जनतासँग, त्यो समाजसँग अनि यो राज्यसँग पनि मेरो परिवारको कहीँ न कहीँ लोकतन्त्र प्रजातन्त्रका लागि हजुरबुवा जिजुबुवा 10-10 वर्षसम्म उहाँहरूले धेरै दुःख गर्नुभयो होइन, निष्कासित जीवन पनि बिताउनु भयो, बुवा पनि जेल नेल खट्नुभयो।
अगाडिदेखि नै कनेक्सन छ।
अनि त्यो सम्बन्ध गाँसिँदो रहेछ राज्यको लोकतन्त्रको लागि।
हो?
अब जस्तै कस्तो हुन्छ भने आमाले जसरी एउटा बच्चालाई जन्म दिन्छ, उसलाई त्यो आमाको जति माया हुन्छ, त्यसै मेरो परिवारले पनि लोकतन्त्रको लागि लड्यो, हरेक त्यो पञ्चायती व्यवस्थाको विरुद्धमा पनि खडा भयो। त्यो सङ्घर्ष गरेको नाताले त्यो एउटा सम्बन्ध गाँसिँदो रहेछ अनि त्यो अनुसार नै हामी राजनीतिमा होमिएको।
तपाईँ कति एज हुनुभयो सोध्नु मिल्छ?
मिल्छ।
हजुर, कति एज हुनुभयो?
मेरो 32 इयर्स।
32 इयर्स है।
हजुर।
यो 32 इयर्स भने चाहिँ मजाले पैसा कमाउने, अब बुढेसकालको लागि चाहिँ आफ्टर 60 काम गर्न गाह्रो हुन्छ, धेरै रोगले समात्छन्।
हजुर हजुर।
त्यो भएको भएर चाहिँ आफ्टर 60को लागि चाहिँ अहिले पैसा जम्मा गर्नुपर्छ भनेर तपाईँ झन् एमबिबिएस पढ्नु भयो मान्छे कति खर्च भयो पढ्दा?
म चाहिँ स्कलरसिपमा पढेको इन्डियाको।
स्कलरसिप पढ्नु भयो, अलिकति पनि खर्च भएन?
हजुर, थोरै खर्च भयो, खासै खर्च भएन।
कतिको रेन्जमा खर्च भयो?
त्यो अब स्कलरसिप पुरा फ्री थियो, अनि हाम्रो होस्टेल पनि फ्री।
20% खर्च भयो,
20% भन्दा नि अब 4-5 लाख जति खर्च भयो त्यति मात्र।
4-5 लाख नर्मल नै खर्च भएर रहेछ।
हजुर
डक्टर भनेर मान्छेले ठुलो सपनाहरू देख्छन् डक्टर पढ्ने भनेर।
हजुर
कति मान्छे त मैले सुनेको छु एमबिबिएस डक्टर पढ्दा पढ्दै दिमागले काम गर्न छोडेर पढाइ नै छोडेका, अरू सब्जेक्टमा गएका पनि छन्।
हजुर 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 हजुर
धेरै पढ्नुपर्छ, धेरै खटिनुपर्छ, डक्टर बन्ने सपना हुन्छ मान्छेको। अनि त्यत्रो एमबिबिएस डक्टर कम्प्लिट गरेपछि पनि अनि राजनीतिमै आउनु रहेछ हजुरलाई।
हजुर
अनि पहिला पहिला त फेरि नपढेका मान्छेहरू राजनीतिमा आउँथे, तपाईँ त डक्टर पढेको मान्छे, त्यो बेलादेखि नै तपाईँलाई राजनीतिमा आउन मन रहेछ।
हजुर हजुर हजुर
त्यो चाहिँ तपाईँलाई आफ्नो परिवारले तानेको हो अथवा तपाईँको सेल्फ इन्ट्रेस्ट हो?
हजुर। यस्तो छ, अब म स्कुल पढ्दाखेरि नै म अलिकति लिडरसिप क्वालिटी त स्कुलदेखि नै थियो र हाम्रो जुन ग्रोथ भयो मेरो परिवारमा, अब राजनीति नगर्दा पनि राजनीतिसँग गाँसिया हुन्छ। त्यो कोही बाहिरबाट गेस्ट आउँदा चिया लिएर जाँदा त्यो एउटा त्यो ग्रोथ नै, ग्रुमिङ नै त्यसरी भयो।
हो,
तर मेरो चाहिँ डाइरेक्ट यो चुनाव लड्नुको पछाडि चाहिँ के भयो भने अब बुवाको हाम्रो परिवारमाथि राज्यले एकदमै दमन गरेर राजनीतिक सिद्ध्याउने जुन षड्यन्त्र भयो त्यसपछि हजुर हाम्रो परिवारमाथि।
हजुर हजुर। तपाईँहरूमाथि? हजुर हजुर।
अनि त्यसपछि मेरो बुवाको जुन उहाँ मान्य हुनुहुन्थ्यो र उहाँलाई मुद्दामा फसाउने जुन राज्यले ऊ गर्यो, कु गर्यो मेरो परिवारमाथि, अनि त्यो लगायो षड्यन्त्र गरेर जब फसाउन खोज्यो त्यसपछि चाहिँ मेरो बुवामाथि चाहिँ बम काण्डको झुठा मुद्दा जुन लगाइयो नि मेरो बुवामाथि, अनि त्यसपछि चाहिँ अब कुनै पनि परिवारले, अब मेरो परिवार त्यसै 70 वर्ष जति सङ्घर्ष गरेर यो देशमा सेवाभावको नाताले राजनीति गरेको, त्यसै त छोड्न मिल्दैन थियो।
के भएको थियो त्यस्तो? तपाईँलाई आरोपहरू लगाइयो, नभएको आरोपहरू। के षड्यन्त्र थियो त्यस?
र हाम्रा जनताहरूले, हाम्रा गाउँ समाजका मानिसहरूले तपाईँहरू आउनु पर्यो, तपाईँहरूको परिवारलाई यो राजनीतिमा सिद्ध्याउँदैछ भनेपछि म चुनाव लड्न आएको। म एक्सिडेन्टली आउन चाहिँ एक्सिडेन्टली आएको, अलि ढिलो चाँडो आउँथ्यो होला, तर चाहिँ एक्सिडेन्टली म राजनीतिमा आएको।
हजुर हजुर। परिवार सबैजना खुसी हुनुहुन्छ तपाईँ राजनीतिमा भएर?
मेरो परिवार, समाज, गाउँ सबै खुसी छ।
राजनीतिमा आउनलाई चाहिँ खर्च के के कुरामा गर्न सक्नु पर्दो रहेछ?
अब खर्च भन्दाखेरि अब त्यो एक्ज्याक्ट एमाउन्ट चाहिँ हुँदैन त। अब कस्तो हुन्छ, दुई किसिमको राजनीति गर्ने मान्छेहरू अब जस्तै हजुर हजुर, सामान्य खर्च जस्तै अब तपाईँले 20-25जना मान्छेसँग चिया पसलमा बस्दाखेरि चिया खर्च, गफ गर्दाखेरि त चिया खर्च पनि भयो।
के के कुरामा चाहिँ खर्च हुँदो रहेछ? कोही मान्छे राजनीतिमा आउन चाहनुहुन्छ भने के के कुरामा चाहिँ खर्च गर्नुपर्छ? गफकाफ? ओहो हो।
तपाईँको आफ्नो गाडी लिएर हिँड्दाखेरि त्यो त सामान्य खर्चहरू, यस्तो खर्चहरू त कहीँबाट त्यो ऊ हुँदैन नि त, आफ्नो खल्तीबाट गर्नु पऱ्यो।
हजुर हजुर
चुनाव लड्दाखेरि अलि खर्चहरू हुन्छन्, त्यो स्वाभाविक खर्चहरू हुन् राजनीति गर्दाखेरिको।
हजुर। तपाईँ नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ।
हजुर
यो पार्टी अहिले कहाँ पुग्छ भन्ने एउटा अन्यलमा छ। रासपाले सबैतिर चर्चा पाइराख्दाखेरि तपाईँको पार्टीलाई लिएर अहिले धेरैजनाले चाहिँ मुख खुम्च्याउँछन् क्या भन्दाखेरि, काङ्ग्रेस नेपाली काङ्ग्रेस भन्छ नि त।
हजुर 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 हजुर
अब बिचमा काङ्ग्रेस 2.0 पनि चर्चाहरू भए।
हजुर हजुर हजुर
तपाईँको पार्टी, जुन पार्टीमा तपाईँ हुनुहुन्छ, नेपाली काङ्ग्रेस कहाँसम्म पुग्ला, भविष्य के होला?
हजुर हजुर हजुर। यस्तो छ, म यसलाई चाहिँ कसरी हेर्छु भने नेपाली काङ्ग्रेसको इतिहास हेर्ने हो भने अप एन्ड डाउन हुन्छ। जुन पनि यो संसारको तपाईँले जुन पनि पोलिटिकल पार्टीहरूको हिस्ट्री हेर्नुहुन्छ भने म उदाहरणको रूपमा भारतको दिन्छु। 1984 एडीमा जब त्यहाँ इन्दिरा गान्धीको हत्या भयो, राजीव गान्धीले जब ऊ चुनावमा लड्न गयो, बीजेपी अहिलेको त्यहाँको बीजेपीको दुईवटा सिट मात्र थियो र अहिले 2014देखि लिएर अहिलेसम्म बीजेपीले क्लिन स्विप गरिरहेछ त्यहाँ। त्यसरी नै हेर्ने हो भने नेपाली काङ्ग्रेसको पनि इतिहास हेर्दै जाने हो भने बेला बेलामा जब जब नेपाली काङ्ग्रेसले गल्ती गर्छ, यो देशका जनताले नेपाली काङ्ग्रेसलाई दण्डित पनि गरेको छ र जुन अहिले गर्यो। र कुरा के छ भने अब नेपाली काङ्ग्रेस यो अन्यलको विषय केही कारणहरू पनि छन् नेतृत्व वर्गमा।
तपाईँहरूको पार्टी किन डुब्यो होला जस्तो लाग्छ?
अब पार्टी त डुबिया छैन, जे होस् अब फेस सेभिङ त यो सिचुएसन चाहिँ छ, डुब्न त डुबिया छैन। तर के छ भने अब चाहिँ
डुब्ने डुब्ने अवस्थामै छ नि, मान्छेले अगाडिबाट हेर्दाखेरि त अब त के पनि छैन भन्ने जस्तो छ नि।
होइन, अहिले त जे भए पनि दोस्रो दल नै छ होइन अहिलेको संसदमा। तर मलाई के लाग्छ भने जे कमीहरू नेपाली
शेरबहादुर देउवाजी नै कहाँ हुनुहुन्छ भन्ने अन्यलमा छन् जनताहरू।
होइन, अब नेतृत्व वर्गहरूमा प्रश्न उठेको छ होइन, पार्टी त आफ्नो सिद्धान्त अनुसार चल्ने हो, व्यक्तिको ठुलो महत्त्व हुँदैन। यो पार्टी भनेको संस्था, एउटा संस्था हो, व्यक्तिभन्दा पनि संस्था हो। र नेपाली काङ्ग्रेसले जुन अहिले रूपान्तरण हुनुपर्छ, पहिलाका कमी परिवर्तन हुनुपर्छ, जुन मुद्दाहरू आएका छन् त्यो मुद्दामा टेकेर नेपाली काङ्ग्रेस अगाडि बढ्यो भने मलाई लाग्छ निश्चित रूपले नेपाली काङ्ग्रेस फेरि पनि जनताको मन जित्न सक्छ।
परिवर्तन हुनुपर्छ। उठ्न सक्छ। जस्तै यो चाहिँ मैले प्रश्न तपाईँलाई सोध्नै पर्छ, नेपाली काङ्ग्रेसका अथवा भनौँ पहिला पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी 5 पटक प्रधानमन्त्री हुनुभयो, अहिले कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, खबरहरूमा मात्रै देखिन्छ, अगाडि धेरैले देख्न पाएको छैनन् होला।
हजुर हजुर हजुर।
उहाँ फेरि नेपाल फर्किनु होला अथवा फेरि राजनीतिमा फर्किनु होला, के लाग्छ?
मलाई चाहिँ अब उहाँको त अब यो आउने नआउने त उहाँको केही व्यक्तिगत कुराहरू पनि हुन्छ।
तपाईँ के सुझाव दिनुहुन्छ उहाँलाई?
अब म चाहिँ के भन्न चाहन्छु, उहाँको जुन ग्रेसफुल एक्जिट हुनुपर्थ्यो त्यो दुःखद भयो उहाँप्रतिको जुन घटनामा, त्यसको म भर्त्सना पनि गर्न चाहन्छु। एउटा राजनीतिमा धेरै सङ्घर्ष गरेर लोकतन्त्रका लागि आखिर शेरबहादुर देउवाले त उहाँले त केही न केही सङ्घर्ष त गर्नुभएको थियो। उहाँलाई ठिकै छ, केही कमी थियो भने त्यो एउटा प्रक्रियाले उहाँलाई बाहिर गराउँदा ठिक हुन्थ्यो, तर जसरी उहाँमाथि आक्रमण नै भयो, भौतिक आक्रमण भयो, त्यो कुरा चाहिँ त्यो अलि निन्दनीय छ नेपाली समाजमा। नेपाली समाज चाहिँ नेपाली समाजको हृदय ठुलो छ, तर त्यति बेला उहाँमाथि जुन घटना जुन घटाइयो अथवा षड्यन्त्रपूर्वक उहाँमाथि जे भएको थियो त्यसको चाहिँ मलाई भर्त्सना गर्दछु। तर मलाई के लाग्छ भने उहाँले चाहिँ अब चाहिँ उहाँले नेपाली काङ्ग्रेसको राजनीति नगर्ने भनेर त उहाँले घोषणा नै गर्नुभएको थियो। अब अहिले चाहिँ उहाँ कहाँ हुनुहुन्छ, अब त्यो नेपाल सरकारको त्यो सरकारको विषय हो, अब के छ कसो छ त्यो त सरकारले गर्ने हो।
ओहो। अनि उहाँको घरमा थुप्रै पैसाहरू भेटिए, त्यो बारेमा के भन्नुहुन्छ?
हजुर, त्यो पैसा मैले देखाएको छैन, अब त्यो पैसाको कुरा नेपाल सरकारले अनुसन्धान गर्ने विषय हो त्यो।
हामीले भिडियोमा त देख्यौँ नि त, किनकि तपाईँकै पार्टीभित्रका कुराहरू आउँदाखेरि त तपाईँ पनि त्यही पार्टीको सदस्य, तपाईँ पनि त्यही पार्टीको परिवार,
हजुर हजुर, होइन, पैसा भेटिया छ भने त्यसको नेपाल सरकारले अहिलेसम्म के भयो, त्यो पैसा जल्या छ भने अनुसन्धान सरकारले गर्ने हो, फरेन्सिक जाँच गरेर पनि गर्न सकिन्छ।
जलिसकेको छ कति पैसा त अब। हो हो हो।
तर मेरो बुझाइ के छ भने अब एक किसिमले सरकारले कुरा पनि गर्ने, तर सरकारले त बाहिर ल्याइदिनु पऱ्यो नि त, यस्तो यस्तो थियो, त्यो अहिलेसम्म नल्याएपछि हामीले हल्लाको भरमा अथवा के को भरमा भन्न भन्दा पनि नेपाल सरकारले त्यो ल्याओस् बाहिर, यसरी यसरी भएको थियो, त्यो हामी कुर्नै पर्छ।
हजुर। अलिकति तपाईँको ओपिनियनहरू लेख्छु है त। तपाईँलाई अहिले मनपर्ने नेता को हुनुहुन्छ?
अहिले मनपर्ने नेता गगन थापा।
गगन थापा हुनुहुन्छ।
हजुर,
आफ्नै पार्टीको व्यक्ति नै मनपर्छ नि अफकोर्स।
होइन, ओभरअल हेर्ने हो भने उहाँ चाहिँ डाइनामिक लिडर हुनुहुन्छ।
मलाई पनि मनपर्छ है गगन थापा।
हजुर
फेरि अब यहाँ ब्याड कमेन्ट्सहरू आउला, तर मनपर्ने त मन पर्न पाइयो।
हजुर, अनि कारणहरू पनि छन्, कारणहरू छन्।
हजुर हजुर। अहिले प्रधानमन्त्री बालेन शाहलाई लिएर कतिपय कुराहरूमा सपोर्ट पनि भइरहेछ, कतिपय कुरामा चाहिँ अलिकति मान्छेले आलोचना पनि गर्छन्।
हजुर हजुर,
हाम्रो अहिलेको प्रधानमन्त्री बालेन शाहमा के परिवर्तन हुनु आवश्यक देख्नुहुन्छ तपाईँ?
म चाहिँ उहाँमाथि धेरै कुराहरू परिवर्तन हुनुपर्छ जस्तो लाग्छ। अब उहाँ व्यक्तिभन्दा पनि यो एउटा संस्था हो। प्रधानमन्त्री पद भनेको एउटा संस्था हो, त्यो संस्थामा धेरै कुराहरू हुनुपर्दछ। जस्तै उहाँमाथि अहिले जे केही प्रश्नहरू उठिराखेको छ त्यो कुराहरूमा उहाँ चाहिँ अलि चेन्ज गर्नुपर्छ। जस्तै अब मेरो बुझाइमा उहाँको व्यक्तिगत आकाङ्क्षा इच्छा हुनसक्छ, तर त्यो जब जसरी उहाँ पदमा जानुभएको छ एउटा जिम्मेवारी लिएर, त्यो पदमा भएपछि उहाँ अब सबैको जवाबदेहिता हुनुपर्छ।
हजुर, जवाफदेहिता हुनु पर्यो।
र मलाई उदाहरणको रूपमा जसरी उहाँ संसदमा हेर्दा यो सानो कुरा लाग्दछ, तर जसरी उहाँ सङ्घीय संसदमा आउनुहुन्छ, जुन उहाँको जुन ड्रेस छ त्यो ड्रेस कोडबाटै सुरु गरौँ न। उहाँले चाहिँ चुनावको बेलामा नेपाली टोपी एनी टाइम लाएर हिँड्नुहुन्थ्यो, र जब उहाँ चाहिँ अहिले प्रधानमन्त्री हुँदाखेरि एउटा दुइटा कार्यक्रम बाहेक उहाँ एउटा नेपाली ड्रेस जुन छ त्यो ड्रेस चाहिँ उहाँ नलाउँदाखेरि यो एउटा नेपालको संस्कृति, यो राष्ट्रिय पोसाकको रूपमा जुन हेरिन्थ्यो त्यहीँबाट नै उहाँको अलिक बडी ल्याङ्ग्वेज केही न केही नमिलेको अवस्था छ। अर्को कुरा मैले के देख्छु भने
उहाँको पोसाकमा पनि अलिकति परिवर्तन हुनु पर्यो।
परिवर्तन हुनु पर्यो। र उहाँमाथि त्यो जवाबदेहिताको जुन प्रश्न उठिराखेको छ, कहिले कहिले उहाँ रातिले फेसबुकबाट उहाँले जवाब दिनुहुन्छ, त्यो ढङ्ग चाहिँ नभएको जस्तो मलाई लाग्दछ।
त्यो परिवर्तन हुनु पर्यो।
परिवर्तन हुनु पर्यो। उहाँमा त झन् एक्टिभिटी हुनु पर्यो।
फेस टु फेस एन्सर दिनु पर्यो।
उहाँ जुन हिसाबले जसरी उहाँ यो एउटा प्रश्न उठेको थियो, यो नेपालमा सबै रिटायर्ड नेताहरू प्रधानमन्त्री हुन्छन्, जवाबदेहिता छैन, बोल्न सक्दैनन् भन्ने पनि प्रश्न थियो नि त। अनि बालेनज्यू पनि त झनै बोल्नु चुप लाएर बसिदिनु भयो।
हजुर।
पहिला प्रश्न उठ्थ्यो नेताहरूले बोल्दाखेरि बुझिँदैन, उहाँ त अब बोल्दै बोल्नुहुन्न।
हजुर।
अनि यो समस्या हुन्छ। प्रधानमन्त्री भनेको जनतालाई चाहिँ विश्वास हुनुपर्छ, कन्फ्युजन चाहिँ जनतालाई हुनु भएन। उहाँ के सोच्दै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ, एकदमै क्लियर कट पिक्चर हुनुपर्छ प्रधानमन्त्रीको।
भनेपछि उहाँमा केही परिवर्तन भयो भने अझ सुनमा सुगन्ध थपिन्छ भन्ने जस्तो कुरा।
हजुर हजुर
जस्तै शेरबहादुर देउबाजीलाई तपाईँ अहिले सल्लाह दिनु पर्यो भने के सल्लाह दिन चाहनुहुन्छ एउटा?
हजुर। शेरबहादुरजीलाई चाहिँ अब के सल्लाह दिन सकिन्छ, उहाँ त अब आफै अहिले राजनीतिबाट टाढा नै हुनुहुन्छ।
हजुर हजुर, व्यक्तिगत सल्लाह भए पनि हुन्छ।
अब उहाँलाई यो देशलाई एउटा अभिभावकको खाँचो छ, उहाँ बाहिर बसेर एउटा अभिभावकत्वको रोल खेल्न सक्नुहुन्छ।
अहिले प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ।
हजुर हजुर।
बालेन शाहपछि तपाईँ कसलाई चाहिँ प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ? यसको एन्सर मलाई पनि अलिअलि मनमा आइरहेछ।
गगन थापा।
तपाईँले यही भन्नुहुन्छ भने मलाई थाहा थियो, तर पनि मैले यो क्वेसन सोधेँ, किन तपाईँले गगन थापाजीलाई अबको अर्को प्रधानमन्त्री किन देख्न चाहनुहुन्छ?
होइन, गगन थापा बन्नुपर्छ भन्ने मलाई लाग्दछ। मेरै पार्टीको मात्र भएर मैले नभनेको होइन, यो कारण के हो भने मैले बुझेको गगन थापालाई उहाँले क्लियर रोड म्याप नेपाललाई चाहिँ कसरी एउटा विकसित देश बनाउन सकिन्छ भनेर उहाँसँग एउटा रोड म्याप छ, भिजन पनि छ।
हजुर।
र अहिलेको जसरी देखियो नि, मात्र नलेज भएर त्यो भिजन इच्छा शक्ति भएर पनि नहुने रहेछ, त्यसका लागि पनि आफूले कर्म गर्नुपर्ने रहेछ र जनताको अपेक्षा अनुसार र म्यानेजमेन्ट पावर पनि हुनुपर्ने रहेछ भन्ने त देखियो नि अहिलेको बालेन शाहको जुन प्रधानमन्त्री काल जुन उहाँले अहिले व्यतीत गरिराख्नु भएको छ, यसबाट के देखियो भने मात्र भिजन त सबैलाई छ, इच्छा शक्ति छ, म देशलाई विकास गर्न सक्छु।
हजुर। हजुर।
मलाई लाग्दछ अहिले जति पनि संसदहरू हुन्छ हाउसमा, त्यो सबैलाई इच्छा छ कि म यो देशलाई राम्रो बनाउने हो, विकसित देश बनाउने हो, तर त्यो मात्र इच्छा शक्ति भएर पनि नहुने रहेछ। यहाँ चाहिँ कर्म गर्नु पर्यो, काम गर्नु पर्यो, जवाबदेहिता हुनु पर्यो। जसरी प्रधानमन्त्रीजीले अस्ति बोलिदिनु भयो हाउसमा, नेपालले पनि भारतको जग्गा मिच्नु भएको छ, त्यो एकदमै ब्लन्डर हो। र मलाई लाग्दछ उहाँको ठाउँमा अरू कुनै नेताले बोलेको भए धेरै गुज्रिसक्थ्यो अहिलेसम्म नेपालमा, भौतिक क्षतिदेखि लिएर घरमा आगो लाउन पनि सक्थ्यो, जुन अस्तिको भदौ 23-24 को जुन घटना देखियो हुन सक्थ्यो।
त्यस्तै हुन सक्थ्यो,
तर उहाँलाई चाहिँ जनताले अहिले पनि बेनिफिट अफ डाउट दिइराखेको छ।
बचाइराख्नु भएको छ।
त्यो कुराहरू मलाई लाग्दछ एउटा गगन थापामा त्यो डाइनामिक लिडरसिपले गर्दा उहाँले चाहिँ देशलाई नेतृत्व गर्नुभयो भने निश्चित रूपले यो देश चाहिँ फड्को मार्छ।
हो, ल ओके, तपाईँको ओपिनियनहरू यो बारेमा लिइहाल्यौँ हामीले होइन। जस्तै अहिले धेरै मान्छेहरूले पार्टी परिवर्तन गरिरहेको अवस्था छ, धेरैले नभनौँ केही व्यक्तिहरूले,
हजुर हजुर
अब जहाँ अपर्च्युनिटी देख्यो त्यही पार्टी जोइन गरिहाल्ने पनि छ।
हजुर
अब यो नेपाली काङ्ग्रेस बिस्तारै उठ्न सकेन भने, अब यही गतिमै रहिरह्यो भने तपाईँ यही पार्टीमा बस्ने कि पार्टी चेन्ज गर्ने त?
हजुर। अब मेरो चाहिँ यस्तो बुझाइ छ, फोहोर छ भने आफै अगाडि बढेर त्यसलाई सफा गर्नुपर्छ, होइन सबैले मिलेर सफा गर्ने हो।
तपाईँले मात्रै सफा गरेर त भएन होला।
र मलाई लाग्दछ, मलाई पूर्ण विश्वास छ नेपाली काङ्ग्रेसको अहिलेको लिडरसिप जुन छ र यो अझ पनि व्यापक सबैलाई मिलाएर नेपाली काङ्ग्रेस अगाडि बढ्नु पनि पर्छ। अहिले हाम्रा जति पनि सिनियर नेताहरू छन् नेपाली काङ्ग्रेसमा, उहाँहरूलाई बाइपास भन्दा पनि सबैलाई मिलाएर लग्ने हो भने निश्चित रूपले नेपाली काङ्ग्रेस माथि आउँछ नै। र मलाई लाग्दछ नेपाली काङ्ग्रेसलाई अब हामी चाहिँ के के कमी छ त्यसलाई पोइन्ट बाई पोइन्ट चेन्ज गरेर नेपाली काङ्ग्रेसलाई यो जनताको सबैलाई मनपर्ने पार्टी बनाउनु पर्दछ।
हजुर। हजुर, नेपाली काङ्ग्रेसबाट नेपाली काङ्ग्रेस 2.0 हुँदाखेरि के परिवर्तन देख्नु भएको छ?
2.0 हजुर, धेरै परिवर्तनहरू चाहिँ मैले फिल गरेको छु।
के के परिवर्तन देख्नु भएको छ?
अब चाहिँ जनताले अलिकति विश्वास त देखायो नेपाली काङ्ग्रेसमा, भोट नदिए पनि होइन, धेरै कुराहरू नेपाली काङ्ग्रेसमा चेन्जेस भएको छ। जुन टिकटका बेच्नेदेखि कुराहरू आउँथे नेपाली काङ्ग्रेसमा, त्यो सही मूल्याङ्कन पहिला पार्टीमा हुँदैन थियो कि नेपाली काङ्ग्रेसको नेतृत्वप्रति आम जनताले गर्ने विश्वास अहिले बढेर जाँदाखेरि मैले धेरै परिवर्तन चाहिँ देखेको छु।
तपाईँलाई रास्वपा कस्तो लागेको छ? हुन त अब अर्को पार्टीको बारेमा कुराकानी गर्दा त
होइन, मलाई नेपाली राष्ट्र स्वतन्त्र पार्टीलाई जनताले जसरी विश्वास गरेको छ, विगतका दिनमा 20वटा सिटबाट आज 182 सिट ल्याउनु भनेको जनताले त नरजोक, यो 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 त अब एकदमै वर्ल्डको हिस्ट्री नै भयो एउटा, होइन।
हजुर हजुर, not a joke.
तर जनताले जसरी विश्वास गरेको छ राष्ट्र स्वतन्त्र पार्टी पनि त्यसरी नै अगाडि बढ्नुपर्छ भन्ने मलाई विश्वास छ। तर अहिलेको जसरी गतिविधिहरू हेरिराखेका छौँ, केही इम्याचुरिटीहरू देखिराखेका छौँ हामीले। अब त्यो अब राष्ट्र स्वतन्त्र पार्टीको आन्तरिक विषय त हो, तर अब उहाँहरू जसरी देशकै नेतृत्व गरिराख्नु भएको छ, उहाँहरूमा पनि धेरै चेन्जेस ल्याउनु पर्दछ जस्तो लाग्छ मलाई।
तपाईँले यसो हेर्दाखेरि अथवा मनन गर्दाखेरि दुई एकदमै लोकप्रिय व्यक्तिहरू बालेन शाह र रवि लामिछानेज्यूमा तपाईँले कसलाई छान्नुहुन्छ, छान्नुभयो भने?
हजुर हजुर, अहिले तत्काललाई त बालेन शाहलाई नै मानेर हिँड्नुपर्ने हुन्छ।
हजुर।
प्रधानमन्त्री हुनुहुन्छ, उहाँमाथि जनताले धेरै विश्वास देखाएको छ, त्यही भएर मेरो पनि विश्वास छ उहाँले देशलाई असल रूपले नेतृत्व गर्नुहुन्छ भन्ने मेरो बुझाइ छ। उहाँमाथि अलिकति जसरी अहिले केही कुराहरू उहाँले निर्णय गर्नुभएको छ, त्यो चाहिँ उहाँको जसरी गर्नुपर्ने काम चाहिँ अलिकति उहाँ बायसनेस देखिराखेको छ। उहाँले सम्पत्ति छानबिनकै कुरामा अहिलेको नयाँलाई नछान्ने, पुरानालाई मात्र छान्ने, यो कहीँ न कहीँ उहाँमाथि प्रश्नहरू पनि उठिराखेको छ।
हजुर हजुर।
उहाँले चाहिँ एकदमै उहाँमाथि जुन शङ्का छ त्यो शङ्का हुनु हुँदैन। प्रधानमन्त्रीमाथि सबैको विश्वास हुनुपर्छ र मलाई लाग्दछ बालेन शाहले अब अहिले हाललाई उहाँलाई नै समर्थन गर्नुपर्दछ।
रासोपाका सभापति रवि लामिछानेज्यू अब प्रधानमन्त्री बन्नुभयो भने तपाईँको समर्थन कतिको रहन्छ?
अब चाहिँ मलाई चाहिँ बालेन शाह नै अहिले तत्कालको लागि त उहाँमाथि नै जनताले विश्वास गरेर 2/3 मत दिएको छ, उहाँ नै नेतृत्व गरेको राम्रो हुन्थ्यो। तर यो फेरि उहाँहरूको आन्तरिक विषय हो पार्टीको। तर रवि लामिछाने अब के कारणले आउनुहुन्छ त्यो त म भन्न सक्दिनँ, आयो भने देखिएला।
यदि अब पछिको कार्यकालमा उहाँ चाहिँ प्रधानमन्त्री बन्नुभयो भने?
उहाँ चाहिँ प्रधानमन्त्री भयो भने मेरो चाहिँ के बुझाइ छ भने उहाँ अलिकति बढी परिपक्व हुनुहुन्छ कि जस्तो लाग्छ। किनभने उहाँ चाहिँ विगतका केही दिनहरूमा यो देशलाई अलिक बढी बुझेको, रवि लामिछाने पनि धेरै बुझेको जस्तो लाग्छ मलाई।
रवि लामिछानेज्यूले। हजुर हजुर।
कारण के छ भने उहाँमाथि पनि धेरै मुद्दाहरू लागेकै थियो र उहाँ चाहिँ यो राज्यको केही ठाउँमा जस्तो मन्त्रालयहरू पनि सम्हाल्नु भएको, राज्यलाई बुझेको, यहाँको कर्मचारी तन्त्र र प्रशासनिक कुराहरू होइन, कसरी गुड गभर्नेन्सका हुन त बालेनजी पनि यो काठमाडौँको मेयर नै हुनुहुन्थ्यो, तर उहाँभन्दा अलिक बढी उहाँ चाहिँ संसद भएर काम गरेको, मन्त्री भएर काम गरेको, उहाँमा त अलिक बढी परिपक्वता छ कि भन्ने अब चाहिँ लागिराखेको छु म।
हजुर। लागेको छ। यदि उहाँ प्रधानमन्त्री बन्नुभयो भने पनि तपाईँको कुनै पनि विरोध रहँदैन।
र मेरो विरोध पनि रहेर केही हुँदैन, तैपनि अब उहाँहरूले बहुमत नै पाउनु भएको छ, उहाँको पार्टीले जे निर्णय गर्दा हामीलाई त स्वीकारै हुन्छ।
स्वीकार्य नै हुन्छ। अब कतिपय अहिले संसद भवनमा देख्दाखेरि चाहिँ धेरै सांसदहरू कोही चाहिँ ब्युटी पेजेन्टबाट आउनु भएको छ, अझ कोही समाजसेवाबाट आउनु भएको छ, विभिन्न पेसाबाट आउनु भएको छ कि अहिलेका सांसदहरू।
हजुर हजुर
तपाईँलाई अहिलेका सांसदहरूमा को चाहिँ सांसद नभइदिया भए हुन्थ्यो जस्तो लाग्छ?
हजुर, मैले त त्यसरी त भन्न मिल्दैन को चाहिँ नहुने, तर अलिकति के देखियो भने अब जनताले भोट त दिए, अब चुपचाप घन्टी छाप भन्छ होइन, अब बाहिर पनि त्यस्तै नारा आएको थियो। अब मलाई लाग्छ कि यो भोट जनताले जुन दिने प्याटर्न जुन थियो, अनुहार नहेरिकनै दिएको रहेछ, केही पनि क्वालिफिकेसन म्याचुरिटी त्यो नहेरिकनै बालेन शाहलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर भोट हालेको जस्तो देखिन्छ। त्यस अनुरूप अब जनताले चाहिँ भोटै घन्टी छापमा हालेपछि अब जो पनि आउने भए। तर मेरो के बुझाइ छ भने अलिकति पोलिटिकल कल्चर चाहिँ देखाउनुपर्छ जस्तो लाग्यो मलाई चाहिँ।
अब तपाईँको त जरा नै पोलिटिक्स रहेछ, तपाईँको त हजुरबुवादेखि तपाईँको बाबादेखि लिएर तपाईँ पनि पोलिटिक्समा भएपछि तपाईँले जति पोलिटिक्स धेरै कमले बुझ्या होला नि, तर कोही मान्छे आफ्नो लाइफको 40औँ वर्ष, 40औँ वर्ष त नभनौँ, 20औँ वर्ष अरू नै पेसामा काम गरेर अहिले चाहिँ रासोपामा आएर चाहिँ उहाँहरू सांसद बन्नु भएको छ।
हजुर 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 हजुर, बुझ्न त धेरै हजुर
उहाँले भर्खरै थाहा पाइरहनु भएको छ कि राजनीति के हो।
हो।
तपाईँलाई यो कुरा कतिको ठिक लागेको छ?
मेरो के बुझाइ छ भने पेसा जुन पनि पेसाबाट त आउन पायो, इच्छा छ भने राजनीति गर्न पाउनुपर्छ, तर अलिकति जुन ठाउँमा पुगिसकेपछि एउटा जिम्मेवारीको बोध हुनुपर्दछ जस्तो लाग्छ। अब जस्तै अहिले पनि उहाँहरू त्यो पुरानै ह्याङओभरमा हुनुहुन्छ, कोही कोही चाहिँ अब बाटोमा गएर त्यो ट्राफिकहरू आफैले उ गर्न खोज्ने, संसदमा चाहिँ अलिकति झम्टिन खोज्ने, त्यो कुराहरू त्यो मात्र राष्ट्र स्वतन्त्र पार्टी होइन, अरू पार्टीमा पनि केही त देखियो, श्रम संस्कृति पार्टीको पनि देखियो।
झगडा गरिरह पनि देख्छौँ है।
मेरो के बुझाइ छ भने धेरै कुराहरू अहिले पनि हामी पुराना पार्टीका पुराना नेताहरूबाट सिक्नै पर्ने हुन्छ। कति कुराहरू के छ भने त्यो सहनशीलता पनि हुनु पर्यो, किनभने डिफ्रेन्सेस त छ नि। यो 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 तपाईँको डेमोक्रेसीको मेन त्यो सुगन्ध भनेकै प्लुरालिजम हो नि त, बहुलवाद हो। तपाईँको हरेक व्यक्तिको फरक फरक दृष्टिकोण हुनसक्छ, पार्टीका दृष्टिकोण फरक हुनसक्छ, तर त्यो डिफ्रेन्सेसलाई पनि एक्सेप्ट गर्नु पर्यो। त्यसको लागि लड्न जाने होइन, भिड्न जाने होइन, तर्कसङ्गत छलफल हुने ठाउँ चाहिँ थलो सङ्घीय संसद हो, जुन अहिले देखिराखेका छैन। केही कुरामा राष्ट्रतन्त्र पार्टीका सभामुखजी हुनुहुन्छ, अब उहाँ पार्टीकै अहिले पनि ह्याङओभरमा हुनुहुन्छ। अब उहाँ चाहिँ एउटा संस्था हुनुभयो, अब उहाँ चाहिँ न्युट्रालिटी हुनुपर्छ उहाँभित्र, जुन देखिराखेका छैन। यो कुराहरू राष्ट्रतन्त्र पार्टीले धेरै गहिरो रूपले मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
पछिल्लो समय एकदम धेरै चर्चामा रहनुभएका अर्का सांसद हुनुहुन्छ हर्क साम्पाङजी।
हजुर।
उहाँ त्यहाँ बोल्दै गर्दाखेरि पनि समय सकिएको कुराहरू हुन्छ, तर पनि बोलिराख्नु भएको हुन्छ। सभामुखसँग कुराकानी गर्दा गर्दै पनि उहाँ ब्याग बोकेर हिँडिराख्नु भएको दृश्यहरू पनि देखिन्छ।
हजुर।
कस्तो लाग्छ उहाँ?
मलाई चाहिँ उहाँको पनि भित्री इच्छा शक्ति त ठिकै जस्तो सबै संसदहरूको मलाई लागिरहेछ, तर तरिका पुगेन कि जस्तो लाग्छ। त्यही पोलिटिकल कल्चरहरू चाहिँ भएन।
उहाँले पनि पछिल्लो समय प्रधानमन्त्री बन्ने आशा देखाउनु भएको थियो नि, उहाँ प्रधानमन्त्री हुनुभयो भने तपाईँ कतिको खुसी हुनुहुन्छ?
हजुर। अब चाहिँ मलाई चाहिँ एउटा कुरा के लाग्दछ भने मात्र प्रधानमन्त्री भएर अथवा मन्त्री भएर अथवा सांसदै भएर पनि नहुने रहेछ। के कुरा देखियो भने यो देशमा अब हरेक कुराको लागि केही न केही सङ्घर्ष गरेर माटोसँग जोडिएर त्यो कुराहरूमा आफूलाई ढालेर एकदमै हुन्छ नि, वाक इन्टु the shoes भन्छ जुन, त्यसमा अलिकति भिज्नु नै पर्ने रहेछ कि, नत्र अब एकैचोटि मेरो इच्छा छ देशलाई म बनाउन सक्छु, भिजन छ, इच्छा शक्ति छ, सबै कुरा, तर त्यो ढङ्ग चाहिँ पुर्याउनु पर्ने रहेछ।
हो।
म कुन ठाउँमा छु? यो अहिलेको सङ्घीय संसदलाई जसरी अहिले नयाँ पार्टीहरूले जसरी पोर्ट्रे गरिराख्नु भएको छ नि, यो लज्जाको विषय पनि बनेको छ।
हजुर।
किनभने यो त पुरै संसारले हेर्ने हो नि त। नेपालको डेमोक्रेसीलाई अरू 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 देशहरूमा जुन चर्चाको विषय हुन्थ्यो, नेपालको गौरवका कुराहरू जुन हुन त पहिला पनि पुराना पार्टीहरूले पनि नदेखाएका होइनन्। तपाईँको 62-63को आन्दोलनपछि जसरी माओवादी पार्टी जसरी यो मेन स्ट्रिम, पोलिटिकल मेन स्ट्रिममा आयो, त्यति बेला पनि उहाँहरूको पनि गतिविधि त्यो चेयरलाई भाँच्नेदेखि लिएर त्यो पुरै सभामुख त्यो थिएनै।
थियो थियो।
त्यो अहिले पनि कल्चर गएको छैन। कहिले कहिले नेपाली काङ्ग्रेस पार्टीले पनि गरेकै थियो होला। तर मेरो के बुझाइ छ भने अहिलेको जुन जेनेरेसन छ, यो जेनेरेसनले त्यो कुरालाई चाहिँ पचाउँदैन र त्यसलाई स्वीकार्दा पनि स्वीकार्दैन। र अब चाहिँ हो, अब चाहिँ जेन्टलम्यान जस्तो एउटा त्यो हाउस चाहिँ एकदमै डिसेन्सी हुनुपर्छ जस्तो लाग्छ।
त्यो हुनु पनि हुँदैन।
त्यो एकदमै सभ्य ठाउँ होस् जहाँ चाहिँ नेपाली हरेक नागरिकका विषय उठोस्। त्यो व्यक्तिको डिफ्रेन्सलाई लिएर झगडा गरेर काटमार गरेर एकअर्कालाई दोषारोपण, अस्तिको जुन घटना पनि भयो, जुन सभामुखलाई हातैपात गर्ने जस्तो स्थिति देखियो, एउटा सांसदज्यूले चाहिँ उहाँ अलिकति उ गर्नुभयो। त्यो हेर्दाखेरि फेरि मलाई लाग्छ यो जुन यो जेनेरेसनले, जो जेनजी जेनेरेसनले जुन आन्दोलन गरेको थियो, जुन आम नेपाली नागरिकको जुन इच्छा थियो, त्यसमा फेरि पनि अलिक कहीँ न कहीँ फ्रस्ट्रेसन आउँछ कि जस्तो मलाई लाग्छ।
तपाईँ पोलिटिक्समा हुनुहुन्छ, तपाईँ मेयर पनि हुनुहुन्छ। अब अहिले मेयरहरू ठुल्ठुला पोस्टमा पुगिरहनु भएको छ, प्रधानमन्त्री बनिरहनु भएको छ।
हजुर।
तपाईँको सम्भावना कतिको छ प्रधानमन्त्री बन्ने भविष्यमा?
अब राजनीति गर्ने मान्छेलाई त हुन्छ नै, तर हाललाई मेरो त्यस्तो केही छैन। मेरो चाहिँ जनतासँग अहिले पनि म लोकल गभर्मेन्ट हाम्रो यस्तो छ, म चाहिँ स्थानीय सरकारको नगर प्रमुख, एउटा नगर प्रमुख हो र मलाई के लाग्छ भने घर दैलोको सरकार भनेकै स्थानीय सरकार हो, एकदमै जनतासँग जोडिएको सरकार।
अब तपाईँको नेक्स्ट गोल के छ?
अनि त्यसमा मैले काम गर्दा एकदमै म रमाइरहेको छु, मलाई खुसी लागेको छ।
तपाईँ यतिमै ठिक हुनुहुन्छ?
अहिले हाललाई चाहिँ मलाई त्यही खुसी लागेको छ, जनताको घर दैलोमा बसेर काम गर्न पाएको छ।
मेयरमै ठिक हुनुहुन्छ?
र जुन जसरी म कलेज पढ्दाखेरि यो भएन त्यो भएन जुन भन्थ्यौँ, त्यो आफैमाथि अहिले अपर्च्युनिटी आएको छ, मेरो जुन जिम्मेवारी पाएको छु, त्यो काम गर्दाखेरि मलाई एकदमै रमाइलो नै लागेको छ। र मलाई लाग्छ एक टर्म चाहिँ अरू म स्थानीय सरकार नै नेतृत्व गर्छु र पछि राजनीति गर्ने मान्छेलाई चाहिँ एउटा ड्रिम हुन्छ, त्यो त जसको नि रहन्छ नि।
प्रधानमन्त्री बन्न पनि इच्छा चाहिँ छ, हुनु पनि पर्छ। तपाईँले के के त्यस्ता महत्त्वपूर्ण काम गर्नुभएको छ समाजको लागि, अलिकति सुनाउँ न।
अब यस्तो छ, मैले चाहिँ राजपुर नगरपालिकाको जसरी नेतृत्व लिएँ, चुनावबाट मैले पपुलर भोटबाट जितेपछि मेरो एउटा अब म रौतहट जिल्लाको नगर प्रमुख हो, एउटा नगरपालिकाको, महानगरपालिका पनि होइन, आन्तरिक धेरै साधन स्रोत पनि नभएको, हामी अहिले पनि नेपालका जति पनि स्थानीय सरकार सबै अनुदानमा चल्छ र अनुदानमा चल्ने भएकोले हामी धेरै ठुला ठुला कामभन्दा पनि जुन एकदम बेसिक्सहरू छ, सर्वाङ्गीण विकासका लागि ओभरअल डेभलपमेन्ट जुन थियो, सुशासनको पक्षमा मैले चाहिँ अब त्यहाँ चाहिँ धेरै अनियमितताहरू होइन, जिरो टोलरेन्स त्यो हामीले नीति लिएर, मितव्ययिताको नीति लिएर अगाडि बढ्यौँ र त्यसअनुसार मैले शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीको क्षेत्रमा हामीले काम गरेका छौँ। स्वास्थ्यको क्षेत्रमा 15 बेडको हामीले अस्पताल अब एक महिनाभित्र हामी उद्घाटन गर्न गइराखेका छौँ र त्यहाँको 54,000 नगरवासीलाई स्वास्थ्यमा सुलभ र सरल सेवा दिने हाम्रो लक्ष्य छ। किनभने म पेसाले पनि मेरो त्यो डिग्री पनि मेडिकल नै ब्याकग्राउन्ड भएकोले मैले चाहिँ स्वास्थ्य क्षेत्रमा व्यापक सुधार गर्नुभएको नाताले पनि मैले त्यहाँ गरेको छु। र कृषिको क्षेत्रमा त्यहाँ मधेसतिर कस्तो छ भने समस्या भने सुक्खा हुन्छ, सिँचाइ पानी चाहिन्छ, त्यो जति पनि कृषि क्षेत्रमा एकदमै समस्या छ सिँचाइको, त्यसले पानीको समस्या, सिँचाइ हुँदैन।
पानीको समस्या छ।
त्यसका लागि हामीले विद्युतीकरणको अवधारणा लिएर हामी अगाडि गएका थियौँ।
गर्नुभएको छ।
कुलमान घिसिङजी जब एमडी हुनुहुन्थ्यो त्यति बेला नै हामीले नगरपालिकाले 50% लगानी लाउने, तपाईँहरूले लाउने भनेर हामी गरेका थियौँ। तर त्यो फेल भएपछि फेरि नगरपालिकाले बजेट छुट्याएर हामीले त्यो पोलिङहरू सबै खेत खेततिर गरेका छौँ। त्यसपछि विद्यालयहरू फेरि मेरो बुझाइ के छ भने स्वास्थ्य र शिक्षाको क्षेत्रमा क्वालिटी हुनुपर्छ, क्वान्टिटीले खासै फरक पर्दैन। हामी चाहिँ धेरै विद्यालय खोलेर भन्दा पनि जति वडा छ सबै वडा वडामा एउटा स्कुल हुनुपर्छ माध्यमिक तहको, जुन अहिले हाम्रोमा 14वटा स्कुल छ। त्यसैलाई चाहिँ अहिले पनि अब पहिला चाहिँ कस्तो थियो, छानाहरू हुँदैन थियो होइन, बाहिर पढ्नुपर्ने, त्यसलाई पहिला त्यो भौतिक संरचनाहरू भवनहरू बनाइदिने, त्यो पङ्खाहरू लगाइदिने, त्यस्तो कुराहरू गराएर अनि टिचरको अहिले पनि समस्याहरू त्यहाँ छ नै, सबै सबै ठाउँमा छ। के भन्छ भने विद्यार्थीको अनुपातमा टिचरको सङ्ख्या अहिले पनि कम छ। त्यो सरकारी विद्यालयहरूमा हामीले नगर शिक्षकहरू राखेर त्यहाँ पनि अहिले पनि शिक्षाको क्षेत्रमा काम गरेर आएका छौँ। कृषिको क्षेत्रमा मैले अघि भनिहालेँ। र अहिलेसम्म मैले गरेको काम जुन छ 4 वर्षभन्दा अलिक बढी हुन थालिसक्यो, त्यो बाटोहरू सबैमा ब्ल्याक टपहरू मैले 10-15 किलोमिटर जति ब्ल्याक टप बनाएको छौँ अहिले पनि, र नालासहितको बाटोहरू बनाउने कार्य भइराखेको छ। तर मेरो एउटै गुनासो के छ भने हाम्रो इच्छा छ, भिजन छ, तर बजेट छैन। समस्या के छ भने अब त्यहाँ चाहिराखेको छ बजेट काम गर्नका लागि, बजेट नभएर अझ पनि धेरै कामहरू जनताहरूले अहिले पनि यो काम भएन त्यो काम भन्दै गर्दा अब हाम्रो त सीमित साधन स्रोतले गर्दा हामी अझ पनि कति कामहरू गर्न नसकिरहेको अवस्था चाहिँ छ।
भनेपछि अहिले चाहिँ आफ्नो काम तीव्र रूपले अगाडि बढाइराख्नु भएको छ।
हजुर हजुर
अलिकति म चाहिँ रौतहटको माहौलतर्फ जान चाहन्छु कि कतिको त्यहाँ चाहिँ गाह्रो छ, अप्ठ्यारो छ जनताहरूलाई, कस्तो कस्तो जनताहरू छन् त्यहाँ, समस्याहरू के के छन्, जो जो पुग्न सक्नु भएको छैन नि रौतहट, उहाँहरूलाई पनि अलिकति जानकारी हुन्छ।
हजुर। रौतहट, हजुर, यस्तो छ, रौतहट क्षेत्र, रौतहट जिल्ला चाहिँ ठिक छ, त्यस्तो केही त्यस्तो समस्या भन्दा पनि जुन समग्र मधेसकै समस्याहरू छ त्यो अलिकति शिक्षा क्षेत्रमा अझ पनि समस्याहरू चाहिँ छ। जसरी त्यसमा अलिकति हाम्रो मुस्लिम ब्याकग्राउन्डका पनि मदरसामा पढ्ने हुन्छन्, मदरसामा पढ्ने भएकोले उनीहरू चाहिँ स्कुलमा इनरोलमेन्ट हुँदैन, मदरसाबाट पढाइ हुन्छ र त्यसले गर्दाखेरि लिट्रेसी रेट पनि कम देखाउँछ।
हजुर हजुर।
अब त्यो बच्चा चाहिँ इमिसमा इन्ट्री नभएपछि, उहाँको इन्ट्री नै सरकारको त्यो डाटाबेसमा नगएपछि उहाँहरू त पढेको छैन जस्तो देखाउँछ, तर उहाँहरू मदरसामा पढ्नुहुन्छ। र मैले नेतृत्व लिएपछि धेरै जस्तो मदरसालाई चाहिँ राज्यसँग जोडिएको दर्ता, सरकारी दर्ता गराएर सञ्चालन गराएको छु, ताकि त्यहाँका बच्चाहरू पनि पढि नै रहेछन्। तर हाम्रो अहिले जुन एडभान्स जुन यो एडुकेसन सिस्टम छ त्योसँग पनि जोड्नुपर्ने हुन्छ। त्यहाँ त्यो समस्याहरू छ शिक्षाको। स्वास्थ्यको क्षेत्रमा अहिले पनि त्यहाँ एउटा जिल्ला अस्पताल छ, त्यसले पनि धेरै हदसम्म सेवा दिनुपर्ने दिइराखेको अवस्था चाहिँ छैन। यसले गर्दाखेरि तपाईँको त्यो अहिले पनि बाढीको समस्या छ। त्यो अब हाम्रो रौतहट भन्दा पनि नेपालमा पनि 80% मान्छे त अहिले पनि फार्मर नै हुनुहुन्छ पेसाले। त्यो हिसाबले पनि अहिले पनि कृषिको क्षेत्रमा सिँचाइको समस्याहरू छ। सुनकोशी मरिन डाइभर्सन बनिसक्नुपर्ने त्यो पनि अहिलेसम्म बनिसकेको अवस्था चाहिँ छैन। त्यसले गर्दाखेरि के भन्न सकिन्छ, रौतहटमा समग्र मधेस प्रदेशका 8वटा जिल्लामा जस्तै रौतहटको पनि त्यही समस्याहरू छन् जुन सबै ठाउँमा छन्। अरू कुराहरूमा अब हुलाकी राजमार्गले गर्दा धेरै हदसम्म चाहिँ त्यो कनेक्टिभिटी चाहिँ भएको छ अरू जिल्लाहरूसँग, तर अझ पनि त्यो सर्लाहीको जुन एउटा पुल छ त्यो नबनेकोले त्यहाँ अलिक समस्याहरू त छँदैछ।
हजुर, एकदमै रमाइलो भयो पडकास्ट।
हजुर हजुर
तपाईँको राजनीतिक कुराहरू पनि बुझ्न पाइयो।
हजुर
पेसाले डक्टर तर राजनीतिमा कति धेरै सोखिन के तपाईँ।
हजुर हजुर
तपाईँलाई चाहिँ मेरो क्षेत्रको नेपाली जनताको चाहिँ सेवा गर्न पाइए हुन्थ्यो भन्ने हिसाबले चाहिँ तपाईँले आफ्नो खर्च गरेर राजनीतिमा अगाडि बढिरहनु भएको छ।
हजुर हजुर
यो धेरै कम व्यक्तिमा यस्तो इन्ट्रेस्ट हुन्छ होला।
हजुर
एमबिबिएस गरिसकेको मान्छेले त अब थप पढ्नको लागि अथवा काम गर्नको लागि विदेश हानिनुहुन्थ्यो होला, तर तपाईँले त आफ्नो उल्टो खर्च गरेर राजनीतिमा उभिएर रौतहटमा बसेर यति धेरै जनताहरूको सेवा गरिरहनु भएको छ।
हजुर हजुर हजुर
एकदमै अल the best भन्न चाहन्छु म।
धेरै धेरै धन्यवाद।
र पछिल्लो समय मेयरहरू एकदमै ठुलो ठुलो राजनीतिज्ञ बनिरहेको समयमा तपाईँको पनि त्यो समय आउला जुन समयमा तपाईँलाई हामीले मन्त्री, प्रधानमन्त्रीसम्म देख्न सकौँला।
हजुर। हजुर।
एकदम अल the best भन्न चाहन्छु।
Thank you so much, thank you so much.
र अन्तिममा के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने यो देशको भलो होस्। अहिलेको जुन नेतृत्व वर्ग छ, जनताले एकचोटि मनैले भोट दिएको छन्।
हजुर हजुर।
अब त्यस हिसाबले देशको उहाँहरूले जुन मुद्दा उठाउनु भएको छ, जेन्युन मुद्दाहरू, त्यसअनुरूप जनतामा निराशा नछाओस्। यो सरकार सबैको हो भने 3 करोड नेपाली जनताको सरकार हो, चाहे यो देशमा बसोस् चाहे बाहिर बसोस्, एकचोटि अभिभारा जुन पाएको छ यो नेतृत्व वर्गले, देशको भलो होस्, जनताको कल्याण होस्, अनि त्यही म अपेक्षा गर्न चाहन्छु, भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद।
Thank you so much.
फेरि टाइम मिलेसम्म हामी पडकास्ट गरौँला।
हजुर
र तपाईँले यो अमृत हर्बल टी खानुभयो होला है, एकदमै मिठो छ यो।
हजुर हजुर खाएँ।
हामी तपाईँलाई चाहिँ अमृत हर्बल टीको तर्फबाट एउटा गिफ्ट दिन चाहन्छौँ। यो चाहिँ अमृत हर्बल टी तुलसी हर्बलबाट, अनि यसमा चाहिँ विभिन्न किसिमका सम्मिश्रण छन्, जस्तै निम पत्ता, अमला, बोजो, पुदिना, तुलसी, बेल आदि।
हजुर हजुर हजुर।
र यसले चाहिँ तपाईँलाई ग्यास्ट्रिकको समस्याबाट समाधान गराउँछ।
Thank you.
Gastric छ कि छैन हजुरलाई?
छैन। Thank you so much.
Gastric छैन है।
छैन।
तर तपाईँले अब बिहान बेलुका यसलाई कालो चिया पकाएको जसरी छानेर खानुभयो भने अब अलिअलि स्टार्ट भएको छ भने पनि हुँदैन।
हजुर हजुर, thank you.
हजुर, अर्को रहेको छ केसबुक हेयर वेल। तपाईँको कपाल कतिको झर्छ?
झर्छ नै कपाल।
झर्छ है। यो एकदमै राम्रो छ।
Thank you, thank you so much.
यो 37 जडीबुटीबाट बनेको केसबुक हेयर वेल एकदमै भाइरल पनि छ अहिले, धेरैजनाले एकदम रेगुलर युज गर्नुहुन्छ।
हजुर हजुर
अनि यसले चाहिँ कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने, कपाल लामो कालो बाक्लो बनाउँछ।
हजुर
अर्को रहेको छ the courier station. एकदमै राम्रो कुरियर स्टेसन हो यो। यसले चाहिँ विदेश सामान पठाउँदै हुनुहुन्छ तपाईँ आफ्नो आफन्तलाई भने चाहिँ हामीले 30% डिस्काउन्ट तपाईँलाई दिँदैछौँ।
हजुर
the courier station, यसमा चाहिँ मैले पनि एडहरू गरिदिइरहेको हुन्छु।
हजुर।
एकदमै राम्रो कुरियर हो यो। तपाईँ पनि आफ्नो आफन्तलाई युके, युएसए, अस्ट्रेलिया कतै सामान पठाउँदै हुनुहुन्छ भने चाहिँ एकदमै विश्वासिलो भरपर्दो कुरियर।
ठिक छ। Thank you so much.
र अन्तिममा दिन चाहन्छु जेभियर इन्टरनेसनलबाट यो कप। तपाईँलाई कफी खानुहुन्छ, हुन त अब कस्तो कपमा खानुहुन्छ थाहा छैन, तर जेभियर इन्टरनेसनल यो चाहिँ साइप्रस पठाउने कन्सल्टेन्सी।
हजुर, ठिक छ।
यसमा चाहिँ 100% भिजा रेट हुन्छ।
हजुर
एकदमै कम आइएल्समा, आइएल्स अथवा तपाईँको पिटीमा चाहिँ एकदम कम आएको छ मार्क्स, अनि त्यसपछि जिपीहरू कम छ भने पनि जेभियर इन्टरनेसनलबाट चाहिँ तपाईँले साइप्रस चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अब हजुर त नेपालै बस्नुहुन्छ, तर पनि यो जेभियर इन्टरनेसनलबाट तपाईँलाई गिफ्ट।
हजुर, ठिक छ। Thank you.
हस्, धेरै धेरै धन्यवाद। अब नेक्स्ट टाइम पनि पडकास्ट गरौँला। त्यतिन्जेलसम्मको लागि चाहिँ हजुरलाई अब हजुरको बाँकी दिनहरूको लागि धेरै शुभकामना।
हजुर
यति धेरै तपाईँले चाहिँ राजनीतिमा यति धेरै दत्तचित्त भएर अगाडि बढ्नु भएको छ, आफ्नो पेसालाई पनि साइडमा राखेर तपाईँले यसरी जनताहरूको लागि काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर
म एकदमै खुसी लाग्यो मलाई चाहिँ तपाईँको यो कुराहरू सुन्दाखेरि र अबको समयमा म तपाईँलाई एकदमै धेरै अगाडि देख्न चाहन्छु राजनीतिमा चाहिँ।
हजुर हजुर धेरै धेरै धन्यवाद। हजुर, thank you.
हस्, thank you so much.